धन्यवाद हरिजी, असाध्यै मार्मिक कुरा गरेर जानुभयो। यस्तै प्रकारले प्रस्तुति भइरह्यो भने प्रकारान्तरमा गएर ती प्रस्तुतिमा लालित्यता पनि रहन्छन् अनि माधुर्यता पनि भने बुझिहाल्यो, मारिदिनु। अनि सबैले दाहिने हात हल्लाउनुहोस् है प्लिज, दाहिने हात है यसरी। त्यहाँ स्टेप छ अहिले देख्नुहुन्छ, मलाई लाग्न सक्छ। रेडी, 1 2 3 4 पानी छाया। फेरि 1 2 3 4 पानी छाया, 1 2 3 4। फ्यान्टास्टिक। अब हामी म्युजिक भिडियो हेर्छौँ। Thank you very much sir.
कुन बाटो आएको माया कुन बाटो जाने।
तपाईँले यो गाना गाउनु पनि भयो, त्यसपछि आफैले अभिनय पनि गर्नुभयो, एन्ड हामी म्युजिक भिडियो हेर्न सक्छौँ। She had perform so well, गजबकी राम्री पनि देख्नु भएको छ एज युजल, र डान्स पनि त्यतिकै राम्रो गर्नुभएको छ। And this whole concept is yours. My personal query, जस्तो you very pretty clear about the song, तपाईँलाई थाहा थियो गीत के हो because बुझ्नु भएको थियो, your father is singing that song होइन, you have prepared all the concept, then why didn't you direct it by yourself? Intelligent question.
First of all, thank you so much for coming. सबैजनालाई thank you, thank you so much. आजको दिन एकदमै स्पेसल दिन हो मेरो लागि, किनभने यो र आज हामीले म्युजिक भिडियो लन्च पनि अलि विभिन्न किसिमले गरौँ भन्ने एउटा टक सो इन्टरेक्सन एकदम इन्फर्मल तरिकाले गरौँ भन्ने एउटा सोचमा हामीले यो सुरु गरेका हौँ। यो म्युजिक भिडियो चाहिँ नि स्पेसल यस तरिकाले छ कि किनभने यो मैले मेरो बुवासँग फर्स्ट टाइम अघि सन्दीपले भने जस्तै फर्स्ट टाइम गाएको हुन आएछ कि अब घरमा त भर्याङमा गाउँदै हिँड्ने हो हामीहरू घरमा, अनि त्यसले गर्दाखेरि ए ड्याडीसँग म गीत गाइरहेको छु नि भने, तर जब अफिसियली गाएँ त्यो चाहिँ कि यो त हाम्रो फर्स्ट गीत रहेछ भन्ने भयो। र यसको क्रेडिट चाहिँ फुल क्रेडिट म हाम्रो यो गीतको लिरिसिस्ट राजेन्द्र थापा सरलाई दिन चाहन्छु, किनभने हजुर उहाँले नै हो।
Big hand for him, ladies and gentlemen, please, जोरदार ताली।
अनि उहाँले चाहिँ मदन तिमीले गाऊ तिमीले गाऊ भनेरै उहाँलाई भनेको, अनि मेरो सासै पुग्दैन भनिरहनु भएको थियो बुवाले चाहिँ, त्यही पनि समहाउ गायो र अब अगाडि बढ्यो। अनि कन्सेप्टको कुरामा चाहिँ नि अब सर गीतहरू गायो, लिरिक्स पनि त्यही किसिमको भयो, तर मैले आफैले आफैलाई नै यो भिडियोमा प्रेजेन्ट गरेको छु। जस्तै म त यहाँ बस्दिनँ, बाहिर बस्छु, म एउटा बाहिरबाट बसेर आएर मैले नेपाल हेरेर म नेपाललाई कति इन्जोय गरिरहेको छु, त्यहाँ मैले विभिन्न किसिमको मान्छेहरू भेटिरहेको छु र साथसाथै मैले सङ्गीतलाई पनि त्यतिकै ध्यान त्यसमा मिक्स गरिरहेको छु र लास्टमा गएर चाहिँ त्यो एउटा अन्तिममा गएर म्युजिक भिडियो बनेको जस्तो त्यस्तो एउटा किसिमको स्टोरी मात्रै डेभलप गरेको हो। आफूले आफूलाई डिरेक्ट नगरेको कारण चाहिँ नि अब आफैले एक्सन आफैले कट भन्दा गाह्रो छ, गाह्रो भएको कारणले हो। र प्लस सुब्रत राज आचार्यजी चाहिँ सर चाहिँ एकदमै अब अलरेडी एकदम अहिले जल्दो बल्दो music video director, movie director, अनि उहाँसँग काम गर्ने मौका पाउँदा पनि धेरै धेरै खुसी लागेको छ।
Thank you very much. Yes, दाइ जल्दो बल्दो नै हुनुहुन्छ, त्यही भएर मैले ज्याकेटको चेन पनि खोलिरहेको छु because I'm feeling heat है। सो सुब्रत दाइ, congratulation, because I have gone through the music video and एकदमै राम्रो बनेको छ साँच्चीकै। यही बेलामा फोन पनि आइरहेको छ जुन म काटिदिन्छु, यो फोन खासै इम्पोर्टेन्ट छैन अहिलेको लागि। सो अब चाहिँ म गोपाल दाईलाई सोध्न चाहन्छु। सोध्नुभन्दा अगाडि नै दाईलाई प्यास लागिसकेको छ। दाई पहिला जोजोलप्पा पानी। उहाँले चाहिँ he produce this music video, उहाँले भनौँ न गर्नुहोस् भनेर सबै चिजको ब्याकअप दिनुभयो। आज यो भेन्यू पनि उहाँले उपलब्ध गराउनु भएको छ एन्ड we very thankful. यहाँको सबैभन्दा राम्रो मलाई चिज लागेको चाहिँ दाइ यो पिङ जस्तो हो, जहाँ दिपा दिदी अहिले बसिरहनु भएको छ। त्यहाँ अब कसैलाई बस्न नदिनु होला because that's Dipa दिदीको ठाउँ हो। त्यहाँ बस्दाखेरि चाहिँ आफै हल्लिएको जस्तो हुँदो रहेछ। सबैभन्दा गाह्रो कुरा के के भन्दाखेरि वेटर चाहिँ कन्फ्युज हुने कि सामान कहाँ राखौँ कहाँ राखौँ भन्ने हुने। चाहिँ फ्यान्टास्टिक, चौथो तल्लामा छ। सो दाइलाई अहिले मैले प्रश्न सोद्धाखेरि केही रिस उठ्यो भने दाइले मलाई हिर्काउन सक्नुहुन्छ, तर औँठीले हिर्काउनु होला, ठुलो छ त्यो, गजब गर्नु छ। एनिवे दाइ, सो दाइलाई चाहिँ के मतलब के कारणले गर्दा चाहिँ यो म्युजिक भिडियो बनाउनुपर्छ जस्तो लाग्यो?
उहाँले बोल्नुभन्दा अगाडि म कट अफ गर्न चाहन्छु, सरी, किनभने यो गीतको म त भन्छु कि गड फादरै उहाँ हुनुहुन्छ, किनभने उहाँ नभएको भए यो गीत सम्भवै थिएन होइन। उहाँले मलाई एकदमै एकदमै प्रोत्साहन गर्नुभएको। Big round of applause to Mister Gopal Krishna Maharjan, please.
Thank you. सबैलाई नमस्ते, जोजोलोपा। मलाई चाहिँ यो गीतमा चाहिँ सबभन्दा मनपर्ने शब्द नै के छ भने तपाईँको अब हाम्रो आदरणीय दाई वरुण कृष्णज्यू र छोरी सराना श्रेष्ठ दुवैजना चाहिँ नि अब फर्स्ट टाइम चाहिँ नि बाबु छोरीको चाहिँ नि गीत भएको हुनाले मलाई एकदम इन्ट्रेस्टिङ भएर ल त ल जे गर्नु पऱ्यो गरौँला भनेर चाहिँ लागेर चाहिँ आज यहाँसम्म आइपुगेको। धन्यवाद।
Thank you so much. यो प्रेरणा म आफ्नो छोरीसँग पनि लिन चाहन्छु। म र मेरो छोरी पनि सँगै एकचोटि गीत गाउँछु, त्यसपछि हजुरलाई भेट्न आउँछु। छोरीले पनि गाउँछ मेरो, जे होस् टिकटक छ, नभए त अहिले एकछिनमा देखाइदिन्छु हजुरलाई। मोमो पनि मिठो लाग्छ त्यसलाई, यहीँ लिएर आउँछु। But give him a huge round of applause, किन भन्दाखेरि यस प्रत्येक कन्सेप्टको निमित्त एउटा फाइनेन्सियल ब्याकअप चाहिन्थ्यो, अनि उहाँ जस्तो उदार मन भएको मान्छेले जब क्रिएटिभिटीलाई साथ दिन्छ, and that's turn to be one of the biggest example कि आजको म्युजिक भिडियो त्यसको एउटा एकदम मिठो इक्जाम्पल हो। नाउ अब मेरो प्रश्न सोध्ने ल्याएको त छैन, तर I just want have interaction with you sir. Rajendra Thapa sir, like कालजयी गीतहरू छन्, मैले भनौँ न युवा पुस्तादेखि लिएर अहिलेसम्म होइन। सो प्रत्येक सिङ्ग बुढा पुस्तादेखि युवा पुस्तासम्म, अझ धेरै बुढा पुस्तादेखि अझ तन्नेरी युवा पुस्तासम्म यो गाना लेख्ने बित्तिकै हजुरको दिमागमा पहिले लेखेर राख्नु भएको थियो वा चाहिँ तपाईँलाई लाग्यो कि मदन कृष्ण श्रेष्ठ सर र सरानाले गाउँछ त्यही भएर एउटा गीत लेखिदिन्छु, कसरी फुर्यो यो गाना?
नम्बर एक त अब के भयो भने तिनवटा कुरा अचम्म हुन्छ क्या, घुर्ने, जुर्ने र फुर्ने।
आहा,
यो मान्छे घुर्दाखेरि आफू घुर्छ, अर्कोलाई डिस्टर्ब गर्छ, उसलाई थाहा पाउँदैन।
क्या बात,
त्यो घुर्नेको एउटा विशेषता के। अब आउँछ यहाँ फुर्ने, कसै हामीलाई त जे पनि फुर्छ। कहिलेकाहीँ मदन जस्ता साथीले ए लेख्न लेख्न भनेपछि यो चाहिँ लेख्न लेख्न भनेपछि फुर्या हो है।
क्या बात, वाह।
अब यो अब कुरा आयो जुर्ने भने त अब हामीले त जुरायौँ जुरायौँ सबै उहाँ गोपालजीसँग जुर्नु भने त मजाक होइन नि त, धेरै कठिन कुरा हो। तर बेसिकली एउटा के हो भने मदनले मलाई गरौँ गरौँ एउटा यस्तो छोरीले गर्छु भनेको छ कि उसले गर्छु भने पनि पत्याउँदैन। पहिला हामी धेरैचोटि 40-45 वर्ष भयो है, गर्ने गर्ने भन्छ, हाम्रो हुँदैन। त्यसो भए 45 वर्षै भयो होला करिब करिब 15 वर्ष अगाडि त रेकर्ड भएर त्यो रेकर्ड मात्रै बाँकी थियो होइन। हाम्रो हलो सरकार त सब एरेन्जमेन्ट त्यहाँबाट भएन भनेपछि अहिलेको अवस्थामा छोरीको लागि भयो भने त भयो। अब उसको भनाइ हाम्रो अलिकति के भन्छ, उसको भनाइ चाहिँ नि पहिलाको जस्तै गीत चाहियो। छोरी साइडबाट भन्छ होइन अङ्कल आज कस्तो, बाउ भन्छ हिजो कस्तो, छोरी भन्छ आज कस्तो गीत। अब मैले हिजो र आज दुइटै हाल्नु पर्यो। हिजो गीतमा हामी थिम प्ले गर्छौँ अनि रुने कुरा जेले पनि रोइदिनु प्रेम आइ। अब नारायण दाई गीतमा प्रीतको माला म लाइनमा रोएर भनेको छु, प्रीतमाला कोही रोएर आउँछ है?
आजसम्म थाहा छैन मलाई त्यस्तो कुरा।
तर हिजोको जम्मै गीतमा चाहिँ रोएरै भन्ने थियो क्या है, सबै कुरा तिमी जुन तारा भन्दा पनि रोएर भन्ने क्या है।
हो।
अब अहिले चाहिँ लभ ट्रेजेडी पऱ्यो भने यार क्या ट्रेजेडी पऱ्यो, खानु जाउँदैन आज बेलुका भन्ने चलन आयो नि त। भने त्यो दुईवटा पुस्तालाई मैले जोड्नु पऱ्यो। अब उसको हिसाबले मलाई थिम चाहिएको हुनाले यही थिम ल्याएँ मैले। हामीले टुक्रा टाक्ने त भरभरि छरिया हुन्छ, यति टुक्रा हुन्छ कि यो टुक्रा डाक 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 हालियो। अब उसको जुन आजको पुस्ता चाहियो मुखमा झुन्डिनु पऱ्यो भने तपाईँ त्यो हुकलाइन आज हुकलाइन नभए चल्दैन, त्यो पानी छाया पानी त्यो चाहिँ हुकलाइन हो क्या।
हजुर।
अनि उसलाई पनि पानी छाया गजब यसो गजब होला पानी छाया के पनि होइन, तर मदनले भन्छ गजब लेख्यो भनिहाल्छ है, त्यो अर्थपूर्ण जस्तो हुन्छ पानी छाया। तर उहाँ त्यो दुईटाको मिक्स गरेर लेखेको हो। अब एक स्थायी र दुईटा अन्तरा फेरि सल्लाह भएको थियो। अब हामी ऊ र मेरो सल्लाहमा को दुईवटा सङ्गीतकारको नाम सोद्धा हामी त राजनसँग गरौँ भन्ने सल्लाह पनि भयो। अनि राजनको फेरि अचम्म के रहेछ भने राजन सेवाकोटले त्यो बनाएपछि मदन कहाँ गयो थर्कामा नुहान दाईको लागि गर्न डर छ मलाई, दाई मलाई गाह्रो छ अनि गीत पठाइदिएपछि त झन् लग लग कामयाब छ राजन त है आज आएको छैन सुधीर र मदन दाई जस्तो होइन सुधीर गएको छ आज है।
आज एब्सेन्ट भएको कारण पनि त्यही रह्यो।
मदन दाई जस्तो मान्छे म्युजिक बुझ्ने जस्तो कोही छैन, म खतम छु दाई भन्दै उदाहरणदेखि तारिफ आयो, लय तारिफ आयो, लय तारिफ आइसकेपछि त उसलाई पनि आँट आयो है। अब त्यसपछि के भने दुईवटा अन्तरा र स्थायी पठाएको, मेरो नेम चाहिँ मदनलाई गाउनु नै हो, उसले म नगाउने भन्यो, तिमी र छोरी गाउनु त भने गाउँदै गाउँदैन म, कसरी गाउनु छोरीसँग भन्छ होइन, धेरै गाह्रो, एक दिन होइन दुई दिन होइन, अब कति कति दिन लाग्यो। अनि अर्को थर्ड लाइन पठाएँ, यो त तिमीलाई मिल्छ, फिलोसफिकल छ भन्दा होइन यो पनि उसैले गाओस्, मैले उसैले गाउने तिनवटा किन गाइदिन्छु म भन्छु। हुँदा हुँदै रेकर्डिङको दिन आइसक्यो, रेकर्डिङ गर्न मान्दैन। अनि राजन भन्छ मेरो गीतमा स्वर त धेरैले मदन दाईको जस्तै प्रभाव पऱ्यो भन्छ भन्यो। राजनको स्वरको प्याटर्न मिल्दो रहेछ क्या, अचम्म लाग्यो। ऊ सुनिरह्यो, रेकर्ड भयो। अनि मैले उसलाई के फकाएको थिएँ भने तिमी उसले तिनटै गाउँछ, तिमी खालि यसै साथमा त एउटा रेकर्ड गरेर मात्रै फकाएको। एक पछि जब ऊ जोसियो एक टेकमा गरिदियो वान टेक,
क्या बात! ओहो!
लुकेर सबै कण्ठ पारेर बसिरहेको छ क्या, कहिले नाइ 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 भन्ने होइन, लास्टमा गाउने हिसाबले राजा नै छोरी दाइ मैले एक टेकमा त कसो गरेकै छैन रहेछ। यसरी यो बन्यो। यसमा प्रेम, यसमा के छ भने हाम्रो प्रेम भाव जोडिएको छ क्या। अरूमा हामी प्रोफेसनल हुन्छौँ नि, यसमा मेरो उसको त अब भन्दै अब 4-5 दशकको प्रेम भयो, छोरी आफ्नै छोरी भयो, त्यो हिसाबले एउटा फ्यामिली क्रिएसन जस्तो भएको हुनाले यसमा तपाईँ सुन्दा पनि तपाईँलाई आनन्द पनि आउँछ र तपाईँले गाउँदा ओर्दा प्राइभेट गाउनुहुन्छ नि, you feel there is something inside, Madan केही छ त्यहाँ जस्तो लाग्छ।
Wow, definitely. Thank you very much, sir.
ल अब गोपालजीलाई त हामीले के भन्ने होइन, उहाँको नामै गोपाल हुनुहुन्छ होइन, नेपालमा के चल्यो नेपाल के गोपाल होइन।
Thank you, thank you so much.
ल धन्यवाद।
मलाई तर दाइ एकदम हँसिलो, एकदम रमाइलो लाग्यो दाइ, साँच्ची हो, एकदमै खुसी लाग्यो। मलाई पनि तपाईँ जत्तिकै हृष्टपुष्ट हुन मन छ अब गएर पछिल्लो समयमा। सो अब चाहिँ the man himself Shri Madan Krishna Shrestha sir. सरलाई पहिला सुरु चाहिँ मैले मेरो गुनासो के भयो भन्दाखेरि राजन सरलाई हजुरले 15 वर्ष अगाडि रेकर्ड गर्छु भन्दा भन्दै किन रेकर्ड नगरेको, 45 वर्ष भएर यसको अहिले 3 सेकेन्डभित्रमा हजुरले क्लियरिफाई गर्नुहोस् पहिला सुरु।
राजन थापा मेरो धेरै पुरानो साथी हो। ऊ जर्नल हुनुभन्दा अगाडि सेकेन्ड लेफ्टिनेन्टदेखि हुँदाखेरि साथी हो। उसको गीत मलाई एकदम मनपर्ने होइन। म कतिपय गीत मलाई थाहै थिएन, मैले पहिला पेरोडी सेरोडी बनाएर गीत गाउँदाखेरि दुई तिनवटा तिन चारवटा कतिवटा उसको गीत बनाएर कतिवटा गीत त पछि थाहै थिएन। पछि राजन थापाले तैँले मेरो गीत गाएको हो, यो मेरो गीत, यो मेरो गीत, यो मेरो गीत भनेपछि यो हो र भन्ने थाहा भयो होइन। राजन थापा भन्ने राम्रो गीतकार, मनपर्ने गीतकार, पपुलर गीतकार, गहकिलो गीतकार, समयअनुसार बग्न सक्ने, समयअनुसार समयलाई चिनेर त्यसलाई क्र्याप झ्याप पारेर अगाडि बढ्न सक्ने। जस्तो यसमा पनि पानी छाया भन्ने शब्द यस्तो छ, यो पानी छाया भन्ने शब्द सुनिसकेपछि मलाई लाग्छ यहाँहरूलाई पनि राति एक न एक बिउज्यो कि दिमागमा पानी छाया पानी छाया आउँछ। हामी कुलीखानीको सुटिङमा गर्नु गयो, सुटिङ गर्नु गयो कुलीखानीमा, त्यहाँबाट त्यो हाम्रो गोपाल दाइले भने सुटिङमा त्यो पानी छाया पानी छाया, राति सुत्दाखेरि त पानी दिमागमा पानी छाया पानी छाया पानी छाया पानी छाया, निदै लागेन पानी छाया पानी छाया कस्तो गीत हो भनेर भनेको थियो। ऊ के छ भने मलाई पनि पानी छाया पानी छाया आएर पानी छाया भने कहिले नसुनेको शब्द, घाम छाया राम छाया सुने हो, पानी छाया त कहिले पनि सुनेको थिएन। तर क्याची शब्द छ, त्यो क्याचीलाई क्याच गर्न सक्ने, त्यसलाई चिनेर सदुपयोग गर्न सक्ने क्यापेसिटी कोहीसँग छ भने राजन थापासँग छ। Thank you Rajan Thapa. मेरो गीत अनि यो गीत गाउने मेरो हिम्मतै थिएन। यो गीत गाएर मेरो सासै पुग्दैन थियो। त्यो गीत गाउँदाखेरि सासै पुग्दैन, गीत गाउँदा आधी सास हुँदाखेरि आधी गीतको लाइन हुँदाखेरि सास टिपिसक्यो त्यस्तो गाउ कि गाउ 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 के हो यसो ल त भनेर गाएर हेरेको ठ्याक्कै भयो। त्यसको पर्सिपल्ट, त्यसको भोलिपल्ट म हस्पिटलाइज भएर एन्जियोप्लास्ट गर्नु गएको, कहाँ सास पुग्दैन मेरो। त्यस्तो अवस्थामा गीत गाएको, तर एक टेकमा ओके भयो।
फ्यान्टास्टिक, वाह!
पहिला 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 के गर गीत गाउनु कलकत्ता जाँदाखेरि भने हे भगवान् मेरो खल्तीको घाउ भने त्यो एक टेकमा रेकर्ड भएको थियो।
वास्तवमा त्यो सङ्गत हो जसले सङ्गीत बन्छ।
एक टेकमा भएको चाहिँ मात्रै आउँदो रहेछ गीतहरू। यो
पहिला पहिला त्यो गाना चाहिँ एक टेकमा रेकर्ड भएको थियो हजुरको। वाह, ए भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काउँछु।
एक टेकमा ए हो।
सरले पहिला गाउनु भएको थियो, म चाहिँ आजकल त्यो भोगिरहेको छु।
एउटा गीत गाउने भनेर रिहर्सल थियो नि त, एउटा गीत गाउने रिहर्सल
एकदम क्लियर।
सो ओके, अनि जस्तो अब तपाईँलाई त्यो लिरिक्सहरूमा चाहिँ you want, अब यो एउटा अमेजिङ कुरा के छ भन्दाखेरि मदन बुवा and me always talks in English, right? Yeah, we talk in English because
English अब इङ्ग्लिसको टिचर, कलेजमा सिकाउने टिचरसँग मैले अङ्ग्रेजी कुरा गरेर त साथी छैन।
I still remember one, होइन, हामी चाहिँ म स्टुडियोमा सुटिङ गरिरहेको थियौँ, अनि त्यसपछि बिस्तारै हामी एकअर्कासँग कुराकानी गर्न थाल्यौँ। It's been long time back, 2063तिर होला, हरिबुवाहरू सबै हुनुहुन्थ्यो। And then he said me कि you know why I speak English with you? Why? Because you are like my son. Even if I make mistake, it doesn't matter. I'm not speaking English with you, rather I'm learning English with you भनेर भन्नुभएको थियो। So I think that's the biggest compliment I can ever have. तर यो तपाईँ यो कसको हो?
त्यो ल्याङ्ग्वेजले अलिक अप्ठ्यारो। मेरो घरमा पनि मेरो नातिनी ग्रीष्मा श्रेष्ठले मसँग इङ्ग्लिसमा त बोल्छ कि इङ्ग्लिसमा कुरा गर्छ। म इङ्ग्लिस नगरेर यो गाह्रो छ भनेर भन्छ। तिम्रो इङ्ग्लिस एकदम खत्तम छ, कामै नगर्ने हौरी बोल्छ तिम्रो इङ्ग्लिस, त्यहाँ अलिक प्र्याक्टिस गर, अलिकति समयअनुसार अलिकति केही हुनुपर्छ भन्छ। त्यो ल्याङ्ग्वेजले कुरा गर्ने कम हुन्छ हजुरबाट नातिको।
तर
त्यो डिस्टेन्स भयो एकदम भन्थेँ म।
होइन, मैले चाहिँ महसुस गरेको ठिकै छ। एकछिन यो व्यापारिक विश्राम पनि हो, बच्चाहरूलाई खासै यो अङ्ग्रेजीमै रहेको बच्चा हो। यो अङ्ग्रेजी भाषाको चाहिँ एकदमै एउटा जस्तो नेपालबाट गएको मान्छेहरू जब विदेशमा जान्छन्, विदेशमा गएको बेलामा चाहिँ सबैभन्दा कम्प्लिकेटेड त्यो अङ्ग्रेजी भाषाको कारणले कुन बेला हुँदो रहेछ भने डक्टर जचाउने बेलामा क्या। अब यहाँ पो गएर मलाई कस्तो झुसिलो डकार आउँछ डाक्टर साहब भन्न मिल्यो होइन, अब त्यहाँ गएर अङ्ग्रेजीमा कसरी भन्ने त्यो I am having something very होइन, त्यो इङ्ग्लिसमा भन्दा मलाई चसी पेट घोचिरहेछ भन्दै गाह्रो। I am having a stomach pain होइन।
इङ्ग्लिस मेरोभन्दा हरिवंशको इङ्ग्लिस राम्रो छ।
अब
उसले त्यो लिसनिङ पावर गजब छ हरिवंश, अचम्म छ।
होइन, हरिबाबु त रसियन पनि राम्रो छ, चाइनिज पनि छ। अनि सो त्यो अङ्ग्रेजी चाहिँ त्यो बेलामा गाह्रो हुँदो रहेछ। खैर, but let's come to the topic. जस्तो रायन सरले लिरिक्स लेख्नुभयो, हजुरले सुनिरहनु भएको थियो त्यो मतलब सबै चिज, तर चाहिँ हजुरले भनिरहनु भएको थियो कि अब चाहिँ यो चाहिँ सरानाले गाउनुपर्छ, सरानाले गाउनुपर्छ।
टेक्स्टमा पठाइरहेको थियो, टेक्स्ट मैले उसैको लागि भनेर रिक्वेस्ट गरेको, मैले गाउने विचारै थिएन।
तर लाइक अनि रायन सरले चाहिँ कन्भिन्स गरिरहनु भएको थियो कि this paragraph could be for you.
ल्याऊ अनि यामामा गाउँ गाउँदैन गाउँदैन गाउँदैन, म गाउने र म गाउने र भन्दा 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 सबभन्दा बढी प्र्याक्टिस उसै गरेछ।
Okay, ए ओ घरमा बसी बसी। ओके, सबैभन्दा पहिला I want ask you as a singer how good Sarana is?
Very good, very good एकदम।
Could you please mic?
मैले मेरो किताबमा सुद्धा लेखेको छु, मैले मेरो छोरी सराना श्रेष्ठले गीत गाउँदा म हिप्नोटाइज हुन्छु भनेर। हुन त सबैले आफ्नो छोरीको स्वर, छोराको स्वर भनेर राम्रो लाग्ने स्वाभाविक हो बाबुको नाताले, तर राम्रो छ एकदम।
Oh,
अमेरिका जाँदाखेरि पनि त्यो भर्याङबाट सुटकेस बोकेर भर्याङबाट गीत गुनगुनाउँदै भएर लेख्थ्यो हो। आफैले पनि यस्तो स्वर छ मेरो, र अमेरिकामा गएर डम्प भएर तन्किएर बस्ने भयो भन्दै गएको थियो। त्यसै स्वर हराइरहेको थियो। पहिला उसले हाम्रो फिल्म भन्ने फिल्ममा पनि दैव हरे के गर्नु के गर्नु मैले कहिलेसम्म ठग्ने हो कर मैले भनेर राम्रो गीत गाएको थियो।
wow,
त्यो गीत गाउँदाखेरि यसरी त्यो गीत रेकर्ड गर्दाखेरि उसलाई तिमी यसरी गाउँछौ कि यो फिल्ममा, यो गीतमा, जस्तो म मरिसकेपछिको तिमीले मलाई सम्झेर फिल गरेर गायो भने कसरी गाउँछ त्यसरी गाऊ भनेको यस्तो फिल दिएर गाएँ। घरमा रेकर्ड ल्याएर मेरो मिसेस म हामी सबै बसेर त्यो फिल गरेर सबैको आँसु झरेर झरिरहेको थियो। अनि पछि त्यसले मेरो यतिको फिलिङ बढी भयो, घटाएर गाऊ भने फिलिङ घटाएर गाएको, त्यो पनि त्यतिकै फिलिङ थियो।
wow,
फिलिङमा राम्रो छ, स्वरै पनि राम्रो छ, स्वर सफा छ, गाएको शब्द क्लियर छ, सब के गाएको शब्द स्पष्ट हुन्छ उसको गाउँदाखेरि।
mic.
अनि स्वरमा पनि गीत गाउँदाखेरि दुई किसिमको स्वर आउँछ मिठो खालको, अब त्यो गीत सुनेर थाहा हुन्छ। यसमा अब त्यति स्वर त थाहा हुँदैन। अर्को गीत छ जस्तो हाम्रो एउटा गीत मैले लेखेको थिएँ, एकतर्फी माया न हो मेरो दिल टुट्यो त टुट्यो, आफ्नै बेहोसीको घाउ हो यो, दुख्नु थियो दुख्यो भने एउटा गीत लेखिरहेको थिएँ।
गजब। I have heard that, I have heard that, right? So त्यो गाना पहिला यो गाना म त बडा लोभी मान्छे हो होइन। यो गाना तपाईँले अलिकति गुनगुनाइदिनु हो भने मान्छेलाई थाहा हुन्छ कि तपाईँ फ्लेभर के के छ, मतलब थाहा हुनु पऱ्यो नि।
हजुर, अस्ति म यहाँ 6 महिना जस्तो नेपाल बसेको थिएँ अनि त्यही क्रममा मैले 7वटा जति गीत रेकर्डिङ गरेको थिएँ।
मतलब उहाँले एकैचोटि आफ्नो प्यास मेटाइदिनु भयो।
एक्ज्याक्टली 17 वर्ष अमेरिका बसेपछि आएर एकैचोटि 7वटा गीत रेकर्डिङ गरेको थिएँ। गर, जे जे गर्नु लाग्छ गर भनेर बुवाले चाहिँ नि एउटा राम्रो गाइडेन्स दिएपछि ल गरौँ न त भन्ने भयो अनि गरेँ। अनि त्यसमध्येमा अब पानी छाया एउटा भयो जसको म्युजिक भिडियो छ, अर्को एउटा पनि आजको यो रात भन्ने त्यो पनि आउँदैछ, त्यो पनि म्युजिक भिडियो छ। र यो एउटा एकतर्फी माया भन्ने चाहिँ मैले धेरैले मन पराइदिनु भयो। यो गीत चाहिँ मेरो बुवाले लेख्नु भएको छ भने सङ्गीत दिनुभएको छ सुरेन्द्र श्रेष्ठ, सुर मेलोडीको यहीँ हुनुहुन्छ कतै, उहाँले दिनुभएको छ। यो गीत चाहिँ म एक टुक्रा सुनाउँछु। हुन त यो आजकलको कमर्सियल गीत जस्तो छैन, एउटा मेलो सङ बनेको छ। म त्यही ट्राई
एक अन्तरसम्म छ, एउटा अन्तरसम्म सुनाउनु।
हस् अलिकति सुनाउँछु।
ओके,
एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो।
क्या बात।
यो चाहिँ सबै वान साइडेड लभहरूलाई पनि काम लाग्छ है, आफ्नो सम्झेर।
प्लिज कन्टिन्यू, कन्टिन्यू, बिचमा तपाईँले कथा नभन्नुहोस्, गाउनुहोस्।
एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो, आफ्नै बेहोसीको घाउ हो दुख्नु थियो दुख्यो, ओ एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो।
आहा,
यो गीत चाहिँ यस्तो म्युजिक, यो गीतलाई मैले लेखेको गीतलाई यसरी सुहाउने म्युजिक राखिदियो। त्यो म्युजिक राख्ने सङ्गीतकार हो सुरेन्द्र श्रेष्ठ। उठिदिनु त
Surendra Shrestha sir, where are you? Mohan sir, who is like exactly like you? Like Yaman दाई हजुर जस्तो हुनुहुन्छ कि सरानाजी? मतलब हुन्छ नि, बोथ अफ देम चाहिँ एकदमै के चिजमा रिजेम्बल गर्नुहुन्छ? यमन दाईले के चिज रिजेम्बल गर्नुहुन्छ, सरानाजीले के चिज?
दुवैजनामा मेरो अलिअलि गुण देख्छु म। उसलाई सिरियस गीत, मलाई पनि सिरियस गीत मनपर्छ, उसलाई पनि सिरियस गीत मनपर्छ। तर ऊ चञ्चल स्वभावको छ छोरी चाहिँ, जसलाई कि सिरियस गीत बढी सुहाउँछ। मेरो छोरा चाहिँ चञ्चल स्वभावको, गम्भीर स्वभावको छ, ऊ चाहिँ चञ्चल गीत सुहाइरहेको छ फेरि। न त्यसो भइरहेको छ, ठट्टैले गीतहरू गाएको हुन्छ, एकदम कन्फ्युजिङ छ।
यो कस्तो कन्फ्युजिङ हो के भगवान्, It's very confusing. उहाँ चाहिँ चञ्चलै स्वभाव, के अरे गम्भीर स्वभावको हुनुहुन्छ, चञ्चल गीत मनपर्ने।
गम्भीर स्वभाव।
उहाँ चञ्चल स्वभावको हुनुहुन्छ, गम्भीर गीत मनपर्ने। मान्छे म जस्तो हुनुपर्छ, केही पनि नभएको ढुक्कै।
है, हामीले 19 वर्ष अगाडि यो 2000को मिलेनियमको सुरुवातमा मदन हाम्रो यमनको सङ्गीतमा मेरो रचनामा ऊदेखि सारा फ्यामिली गाइसकेको गीत छ, अलिक बिर्सेँ मैले त कि स्टुडियो नेपालमा बाहिर पनि नगरकोटको सनराइज होइन बिआइसिसीमा हामीहरूको वास्तवमा 19 वर्ष अगाडि भइसकेको छ, अहिले मैले बिर्सेको है।
ल सर प्लिज। ओके सर, 19 वर्ष अगाडि। ओके सर, सुब्रत दाई, now I would like to ask you more, please. So गाना concept wise it was clear, सबै चिज रेडी थियो, राइट? Because एउटा स्टोरी उहाँको थियो जो चाहिँ उहाँ विदेशबाट आउनुभयो, नेपाल हेर्नुभयो, नेपाल हेरिसकेपछि उहाँले नेपाललाई अनुभव गरेको चिजहरू यो गानामा चाहिँ भिजुअल गर्नुभएको छ। सो I think मैले म्युजिक भिडियो पनि हेरेँ, सर्ट वाइज पनि एकदमै मजाले भएको थियो। Once he was very pretty clear about the concept. अनि तपाईँलाई त्यसमा डिरेक्सन गर्न कति सजिलो भयो?
वास्तवमा नन कलाकारभन्दा कलाकारहरूसँग काम गर्न सबैलाई डिरेक्टरहरूलाई सजिलो हुन्छ। कलाकार राम्रो भइदियो भने त्यो प्रोडक्ट चिज पनि राम्रो निस्किन्छ। यस मामलामा चाहिँ म भाग्यमानी साबित भएँ यो गीतमा चाहिँ, किनभने कन्सेप्ट थियो, कन्सेप्टमा हामीले अझै केही कुरा राख्यौँ। अब कहाँ जाने त भन्ने कुरा हुँदाखेरि कुलेखानी पुगेर काम गऱ्यौँ। पानीको कुरा आयो, पोखराको पानी धेरै आइसकेको छ, कुलेखानीमा अलिकति जाउँ होइन, अनि त्यो कुरा कुलेखानी गइयो। विशेष गरी म एउटा इन्सिडेन्ट भन्छु, मदन दाईलाई लाने कसरी भन्ने कुरा पनि भएर भर्खर भर्खर सन्चो नभएर उठिराख्नु भएको थियो। अनि हामीले लाने कुरामा चाहिँ अलिकति के गर्ने, अब त्यस्तो चिसो पनि थियो त्यति बेला, एकदम मङ्सिर महिनामा चिसो बेला थियो। अनि कसरी लाने चिसो बेलामा, त्यहाँ बस्ने ठाउँ पनि त्यस्तो एकदमै लग्जरियस पाउन गाह्रो छ कुलेखानीमा भन्ने कुरा भएपछि पहिला जाने नजाने जाने नजाने जाने नजाने हुँदाखेरि जानुभन्दा एक दिन अगाडि सरानाले मलाई फोन गरेर बुवा पनि ड्याडी पनि जाने भनिसकेपछि त्यो हिम्मत देखेर अनि गोपाल दाईले ल म लैजान्छु त्यसो भए भनेर गोपाल दाईले पनि एकदम
यस गोपाल दाई, I love you यार। तपाईँ नभएको भए त यो गीत बन्थेन।
गोपाल दाईले गाडी लिएर आएर हामीलाई सबैलाई राम्रोसँग लग्जरियस तरिकाले लानुभयो। र मदन दाई त्यो डाँडामा, कुलेखानीको त्यो पछाडिको डाँडामा उक्लिनलाई उहाँले मलाई याद आउँछ, त्यो डाँडामा आफै हिँड्दै जानुभयो र पछाडि के भन्नु थियो, मलाई ट्रकलाई जस्तै ढकल्नुपर्छ है बेला बेला भनेर, अनि पछाडिबाट घचार्दै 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 माथिसम्म पुग्नुहुन्थ्यो। अनि समातेर दाई यति सजिलो तरिकाले काम गरिदिनु भयो। वास्तवमा हाम्रो 2 डेज सुट थियो, 2 डेज सुट एकदम राम्रोसँग भयो। दाइलाई अहिलेदेखि अब मेन कुरा दाइ जस्तो लिजेन्ड व्यक्तिलाई एउटा भिडियोमा, त्यो पनि उहाँकै छोरीको भिडियोमा राजन दाई जस्तो लिजेन्ड मान्छेको गीत गर्न पाउँदाखेरि म आफूलाई पनि भाग्यमानी सम्झेछु।
Thank you very much.
म यहाँ हामी गाउनुभन्दा अगाडि म विशेष नाम छुटाउनै नमिल्ने मेरो टिम, पानी छायाको टिम, यस्तो म यति लकी छु कि जहाँ गए पनि मलाई जहिले पनि राम्रो राम्रो मान्छे मात्रै भेट हुन्छ। I think that's the biggest asset that I have earn है। अब त्यसै गरेर अब हाम्रो यहाँ जति पनि हुनुहुन्छ यो टिम त तपाईँहरूले बुझिहाल्नुभयो, तर जो यहाँ हुनुहुन्न उहाँको चाहिँ म नाम लिन चाहन्छु। हाम्रो लिरिसिस्ट भइहाल्यो राजेन्द्र थापा सर, अनि यहाँ सङ्गीत दिनुभएको छ हाम्रो राजन राज शिवाकोटी सर, उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न, काठमाडौँ आउट अफ टाउन हुनुहुन्छ। अनि त्यस्तै क्यामेरामा यति राम्रो क्यामेरा चलाउनु भएको छ हाम्रो अहिलेको यङ हाम्रो सिनेमाटोग्राफर नवराज उप्रेती, उहाँले त यति यति ब्युटिफाई गर्नुभएको छ कि सर्टलाई मैले त भनेको कि यो गीत त भिजिट नेपाल 2020लाई काम लाग्छ कि क्या हो भनेर शुद्ध भनेको थिएँ है। सो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो प्रोडक्सन म्यानेजर मनोज जोशी हुनुहुन्थ्यो, उहाँ पनि असाध्यै खटेर लाग्नु भएको, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि हाम्रो चाहिँ नि होल टिम, हाम्रो कलाकारदेखि लिएर सबैजनालाई चाहिँ नि, अनि हाम्रो एडिटर भाइहरू पनि होइन, अनि के अरे हाम्रो विवेक भाइ, अनि त्यसपछि हाम्रो सुप्रिम पराजुली, उहाँहरूले पनि ब्युटिफुल काम गर्नुभएछ। म त्यही भएर म उहाँहरूलाई पहिला
म छुटेँ, म छुटेँ, म छुटेँ, म छुटेँ।
अनि हाम्रो विशेष हाम्रो पाहुना हाम्रो होइन, मैले एकचोटि सोचेको पनि थिइनँ सन्दीपले चाहिँ यो प्रोग्रामको लागि ओके भन्छ भनेर, बिचरा चिकनको प्रोग्राम पोस्टपोन गरेर हाम्रो लागि भनेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you हजुर। अनि यो गीतको आफू छ अनि यो गीतलाई
मलाई अब पूर्ण विश्वास भयो त्यो छक्का पन्जा टिममा म किन छैन भनेर।
अनि यो गीतको अरेन्जर उदयराज पौडेललाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति मिठो अरेन्ज गरिदिनु भएको छ। हामी त्यही आज अब यो भिडियो सुरु हुनुभन्दा अगाडि म र मेरो ड्याडी पहिलो पटक स्टेजमा, ड्याडी उठ्नुहुन्छ कि बस्नुहुन्छ, गाउँदैछौँ है। अब लाइभ आज अलिकति हामीलाई सन्चो छैन, त्यो रुवाखोकीलाई दोष देऊला होइन, स्वर मिलेन भने।
कुन बाटो आएको माया, कुन बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने।
Thank you.
सबैको दिमागमा पानी पानी, दिमागमा पानी पानी हुने होला।
गजब गजब।
गीत हेर्दाखेरि, गीत सुन्दाखेरि सराना बेकार अमेरिका गएको जस्तो लाग्यो। यति राम्री देखिएको छ कि माधुरी दीक्षित भन्दा पनि राम्रो। त्यत्रो वर्ष अमेरिका बसिन्, 17 वर्ष। 17 वर्षमा धेरैवटा फिल्ममा पनि भ्याउने रहेछ। किनभने उसले मोडलिङ गर्दाखेरि यति राम्रो, अभिनयको हिसाबले पनि यति राम्रो काम गरेकी छिन्। र अब स्वर चाहिँ मदन दाईको रगतमै सङ्गीत छ। अब रगतमा भएको चिज छोराछोरीमा जानु स्वाभाविकै हो र मदन दाईको रगत छोरीमा छ र आवाजमा एउटा गीत त गाउने मान्छे थुप्रो छन् अहिले। मैले यसो विचार गर्दाखेरि बरु ह्युमर आर्टिस्ट 6-7वटा टोल गाभ्यो भने एकजना आर्टिस्ट हुन्छ होला ह्युमर आर्टिस्ट, तर सिङ्गर चाहिँ एउटा टोलमा 50 जना जति सिङ्गर हुन्छ। अहिले सिङ्गरको सङ्ख्या एकदमै धेरै छ, नेपालमा मात्रै होइन संसारमै। र त्यसमध्ये जसको गीत चल्छ, जसको स्वर चल्छ, जसको आवाजमा एउटा जादु हुन्छ, त्यसमा चाहिँ छानिएर आउँदाखेरि काठमाडौँ महानगरपालिकाबाट छान्नु पऱ्यो भने 5-6वटा स्वर आउँछ होला। त्यसमा मिठास हुनुपर्छ, त्यसमा एउटा रेन्ज हुनुपर्छ। त्यो नभइकन सिङ्गर माथि आउन गाह्रो छ आजकल। तर सरानाको स्वरमा मैले पहिले पनि भन्ने गरेको थिएँ, उसको स्वरमा जसरी एउटा अरुणा लामाज्यूको स्वरमा एउटा मिठास छ, एउटा के के मिठोपन छ, त्यो मिठोपनले गर्दाखेरि अरुणा लामा आज नेपाली सङ्गीत क्षेत्रमा यति धेरै माथि उहाँको उच्च स्थान छ। त्यो सरानाको स्वरमा पनि एउटा सानो एउटा मिठास छ, त्यो मिठासले गर्दाखेरि उसको स्वर चल्न सक्ने सम्भावना धेरै छ, धेरै थियो। मलाई अहिले पनि मन दुख्छ, ऊ यहीँ बसेर काम गरिरहेको भएदेखि नेपालमा एउटा राम्रो गायिका, नेपालमा एउटा राम्रो नायिका पनि हुन्थिन् जस्तो लाग्छ मलाई। तर समय अहिले पनि छ, समय कहीँ गएको छैन। नेपाल छँदैछ, सङ्गीत छँदैछ, गीत छँदैछ, सबै थोक छँदैछ। र सरानाको आवाज नेपालको लागि एउटा राम्रो आवाज भएर अगाडि बढोस्, म त्यो शुभकामना दिन चाहन्छु। र सराना हाम्रो घाँस काट्ने खुर्की र चलचित्रको कलाकार पनि हो। फेरि त्यो त सानी फुच्ची थिए, त्यसमा चाहिँ म घाँस काट्ने खुर्केर भएर बस्दाखेरि मदन दाई भाग्नु पर्थ्यो, अनि त्यसमा ओ अङ्कल किन भाग्नु भयो, अङ्कल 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 भनेर त्यो बेला एक्टिङ गरेकी थिइन् 2,16,770मा। र यो पानी छाया गीत अब आदरणीय राजेन्द्र थापा दाई यो नेपाली सेनाको मात्रै जर्नल होइन, नेपाली कविताको, नेपाली गीतको, नेपाली सङ्गीतको पनि जर्सा भन्नुहुन्छ उहाँ। र उहाँको शब्दलाई अब मैले तारिफ गर्नु लायकको म छैन। त्यति राम्रो अनौठो शब्द छ पानी छाया। पानी छाया, घाम छाया भने त हामीले धेरै सुनेका थियौँ, घाम छाया भन्ने फिल्म पनि बनेको छ, तर पानी छाया भने नौलो नौलो शब्दको प्रयोग छ। र त्यसमा हाम्रो सुब्रत भाइले पनि राम्रो निर्देशन गरिदिनु भएको छ। र विशेष गरेर टेक्निसियन साथीहरूको काम, त्यो जुन पानीमा छायाको रिफ्लेक्सन यति राम्रोसँग खिचिदिनु भएको छ कि एउटा फिल्मको दिपाश्री निरौलाले डिरेक्सन गरेको फिल्मको चलचित्रको गीत जस्तो छ, राम्रो भएको छ। र मदन दाईको स्वरको आवाजको कुरै नगरौँ, आज गीत गाएर भोलि हस्पिटलमा बाइपास सर्जरी गर्न जाँदाखेरि त यस्तो स्वर छ भनेदेखि अब बाइपास सर्जरी गरिसकेपछि त्यो स्वर के भयो होला त? र गीत सङ्गीत भनेको अहिले महँगो छ, असाध्यै महँगो छ। गीत सङ्गीत सुटिङ गर्नलाई 4 लाख 5 लाख खर्च गर्नुपर्छ र सितिमिति मान्छेको आय स्रोत त्यो सबैले सक्दैन। त्यसमा हाम्रो गोपाल कृष्ण, गोपाल भनेको नेपाली सङ्गीतलाई एकदम फाप्ने नाम हो, नारायण गोपाल। र गोपाल महर्जनजीले जुन एउटा प्रोडक्सनलाई सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु। किनभने यो गीत मेरो पनि गीत हो, मदन दाई म पनि मदन दाई हो, र छोरी सराना मेरो पनि छोरी हो, यमन पनि मेरो छोरा हो। र हाम्रो तर्फबाट सम्पूर्ण यो हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको
धन्यवाद हरिजी, असाध्यै मार्मिक कुरा गरेर जानुभयो। यस्तै प्रकारले प्रस्तुति भइरह्यो भने प्रकारान्तरमा गएर ती प्रस्तुतिमा लालित्यता पनि रहन्छन् अनि माधुर्यता पनि भने मुजियाहरू मारिदिनु ठिकै छ। So I'm very much happy that मैले यो मौका पाएँ to witness this beautiful आजको दिन है। सो मदन बुवालाई हृदयदेखि धन्यवाद, राज सरलाई हृदयदेखि धन्यवाद।
त्यस्तै गरेर अब युट्युबमा पनि यो गीत अब आफ्नो आफ्नो मोबाइलमा चेक गर्नुहोला। OSR डिजिटलबाट यो गीत भर्खरै पब्लिस भयो र।
र त्यसको लागि पनि म सम्पूर्ण टिमलाई thank you अनि बधाई पनि तुरुन्तै भन्न चाहन्छु। यहाँ उपस्थित सबैजना एकदम विशिष्ट व्यक्तित्वहरूलाई पनि म thank you भन्न चाहन्छु। आजको प्रोग्राम यहीँ सम्पूर्ण हुन्छ, तर त्यहाँ फुड खानेकुराहरू राखेको छ, please feel free to eat whatever you like है। त्यसको लागि पनि म गोपालजी र यहाँ रेस्टुरेन्ट बेन्टो लाउन्ज एन्ड बारको लागि पनि धेरै धेरै thank you भन्न चाहन्छु। Thank you for coming. अनि।